सोध्न चाहन्छु। तपाईँहरूले पारस खड्कालाई चिन्नुहुन्छ? चिन्नुहुन्छ नि सबैले? पारस खड्काको क्लासमा क्लास फर्स्ट को हुन्थ्यो थाहा छ तपाईँलाई? रवि लामिछानेलाई चिन्नुहुन्छ? रवि लामिछानेको क्लासमा क्लास टप को हुन्थ्यो थाहा छ तपाईँलाई? रवि ओडको क्लासमा, रवि ओड नेपाल आइडल भए देशैभरि नाम कमाए, उनको क्लासमा क्लास फर्स्ट अथवा उनको स्कुलमा स्कुल टपर को हुन्थ्यो थाहा छ तपाईँलाई? अनि यति धेरै मान्छेको हामीले शैक्षिक सर्टिफिकेट किन खोजेनौँ कहिले भनेदेखि हाम्रा छोराछोरीहरूको चाहिँ हामी किन सधैँ 95% खोज्ने? शैक्षिक सर्टिफिकेटले योग्यता निर्धारण गर्दैन। नेपाल आइडलको सर्टिफिकेट कसैले खोज्दैन, क्रिकेट क्याप्टेनको सर्टिफिकेट कसैले खोज्दैन। आज जति पनि मान्छेहरू प्रसिद्धिको शिखरमा पुगेका छन्, म एउटा तथ्याङ्क तपाईँलाई सुनाउन चाहन्छु। विश्वका 70% प्रसिद्ध मान्छेहरू स्कुल लेभलमा लद्दु थिए, तिनीहरूको पढाइ राम्रो थिएन। अल्बर्ट आइन्स्टाइन ड्रप आउट थिए। तर हामी एउटा कागजको खेसरामा हाम्रा छोराछोरीको सफलता खोज्छौँ, व्यवहारमा खोज्दैनौँ। तपाईँका छोराछोरीले घरका ठुला बडालाई सम्मान गर्छ कि गर्दैन? एउटा ए प्लस ल्याएको तपाईँको छोराछोरीले घरमा पुरी तरकारी बनाउन जान्दछ कि जान्दैन? खाना बनाउन जान्दछ कि जान्दैन? त्यो हामीले कहिल्यै खोजेका छैनौँ, तर हामीलाई ए प्लस चाहिएको छ, भइगयो ए प्लस ल्यायो। अनि त्यही कुराको परिणाम स्वरूप डाक्टर इन्जिनियर पढेका छोराछोरीहरूले बाबा आमालाई आदरसहित वृद्धाश्रममा लगेर मिल्काइदिन्छन् अनि आफू अमेरिकातिर भासिन्छन्। यस्तो खालको समाज बना।